नमस्ते। कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई थाहा छ, हामी लैङ्गिक समानता र लैङ्गिक हिंसाका विरुद्धमा निरन्तर आवाज उठाउँदै आइरहेका छौँ अनि हाम्रो कार्यक्रमप्रति यहाँहरूको जुन सद्भाव छ त्यसप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आजको कार्यक्रममा हामी यस्ता व्यक्तित्वहरूलाई अथवा भनौँ यस्ता दुई व्यक्तित्वहरूलाई प्रस्तुत गर्न लागिरहेका छौँ जसको जीवन सङ्घर्ष तपाईँ हामीले सामान्यतया सङ्घर्षको चर्चा गर्दै गर्ने जस्तो किसिमको सङ्घर्षको कुरा गर्छौँ त्योभन्दा अलिकता फरक छ। यी व्यक्तित्वहरू आफ्नो जीवनमा अगाडि बढिरहेका थिए र एउटा ऊर्जाशील उमेरमा त्योभन्दा अगाडिको सपनालाई देखेर जीवनलाई अगाडि लग्ने कोसिस गरिरहेको अवस्थामा यी व्यक्तित्वहरूको जीवनमा एउटा यस्तो मोड आयो जुन मोडलाई पार गरेर एउटा सामान्य जीवन बाँच्न पनि धेरैलाई कठिन हुन्छ। तर यी व्यक्तित्वहरू आज जहाँ पुग्नु भएको छ त्यसले उहाँहरूलाई मात्रै होइन कि यस्ता धेरै व्यक्तित्वहरूलाई अथवा भनौँ तपाईँ हामीलाई पनि आज उहाँहरूले प्रेरणा दिइरहनु भएको छ। यस्तै सङ्घर्ष गरेर अझै पनि सङ्घर्ष गर्दै हुनुहुन्छ, तर अहिले उहाँहरू त्यो सङ्घर्षलाई एक ठाउँमा राखेर तपाईँ हामीलाई ऊर्जा र बाटो देखाउने ठाउँमा पुग्नु भएको छ। आउनुहोस्, मैले यो विषयमा धेरै भनिनँ, हामी उहाँहरूसँगै कुरा गरेर उहाँहरूको जीवन सङ्घर्ष र तपाईँ हामीले कहाँनिर प्रेरणा लिन सक्छौँ अथवा समाजको सोच र समाजको जुन मूल्य र मान्यता छ त्यसलाई उहाँहरूले कसरी चुनौती दिनुभयो र अहिले नीति निर्माणमा पनि उहाँहरूले कसरी सघाइरहनु भएको छ त्यो विषयमा आज चर्चा गर्न लागेका छौँ र आजका हाम्रा यी अनुकरणीय व्यक्तित्वहरूलाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
देवी आचार्यज्यू, जस्तो तपाईँ चाहिँ नि नेपाल पारा ओलम्पिक कमिटीमा अहिले उपाध्यक्ष हुनुहुन्छ, त्यसै गरी तपाईँको नेपाल स्पाइनल कर्ड इन्जुरीसँग सम्बन्धित आफ्नै संस्था पनि तपाईँले नेतृत्व गरिराख्नु भएको छ भने त्यति मात्रै होइन, तपाईँ धेरै सङ्घ संस्थाले धेरै व्यक्तिलाई व्यक्तिगत र संस्थागत रूपमा पनि तपाईँले एउटा उत्प्रेरणाको काम गरिरहनु भएको छ। तपाईँलाई हामीले अहिले व्हिलचेयरमा देखिरहेका छौँ होइन। तपाईँको जीवन सङ्घर्ष पनि हामी एकछिनमा कुरा गर्नेछौँ है। त्यसै गरिकन हामीसँग हुनुहुन्छ सीता सुवेदीज्यू, अत्यन्तै चर्चित व्यक्तित्व। तपाईँको नृत्यले त एक किसिमले तहल्का मचाएको छ होइन, एउटा देश विदेशमा होइन एउटा यस्तो उदाहरणीय नृत्य तपाईँको छ, यति सुन्दर छ।
एकदम धेरै धेरै धन्यवाद।
फेरि तपाईँको जस्तो एउटा दुर्घटनामा तपाईँले क्यान्सर रोगले पीडित भएर तपाईँको कृत्रिम तपाईँले लगाउनु भएको छ त्यसमा होइन, र नृत्य गर्ने मात्रै होइन कि यति सुन्दर, यति कलात्मक र यति ऊर्जादायक तपाईँको नृत्य छ नि होइन, हेर्नेले वाह वाह नगरिकन रहन सक्दैनन्।
हजुर हजुर हजुर
अनि त्यति मात्रै होइन, विभिन्न सङ्घ संस्थासँग आबद्ध भएर पनि तपाईँ लोकदोहोरी प्रतिष्ठान लगायतमा पनि तपाईँ हुनुहुन्छ।
हजुर हजुर
त्यति मात्रै होइन कि हालै मात्रै सम्पन्न जुन एउटा मिसेस नेपाल ब्युटी कन्टेस्ट थियो त्यसमा पनि तपाईँले सहभागी भएर एउटा अन्तर्राष्ट्रिय स्तरमा गएर पनि फेरि सहभागी हुनको निम्ति उपाधि पनि जित्नुभएको अवस्था छ होइन।
हजुर हजुर
भन्दा तपाईँको जीवन सङ्घर्ष पनि हामी कुरा गर्नेछौँ।
हजुर
तपाईँहरूलाई यो स्टुडियोमा पाउँदै गर्दा हामी एकदमै ऊर्जाशील अनुभूति गरिरहेछौँ र तपाईँहरूको यो सङ्घर्षको निम्ति पहिला नै हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
एकदम हजुरलाई पनि।
हजुर, देवीजीबाट कुराकानी सुरु गर्न चाहन्छु म।
हजुरलाई पनि।
देवीजी, वर्तमान अवस्थामा अब छोटकरीमा भन्नुपर्दा एउटा ऊर्जाशील व्यक्तित्व 23 वर्षको उमेरमा जीवनमा यस्तो मोड आयो, आज तपाईँ व्हिलचेयरमा हुनुहुन्छ तर धेरैको निम्ति प्रेरणा हुनुहुन्छ भन्दा त्यो बिचको समयलाई थोरै सम्झिनुहोस् न।
म चाहिँ काठमाडौँबाट बुटवल घर जाने क्रममा काउसती भन्ने ठाउँमा चाहिँ मेरो जीप दुर्घटना भएको हो र त्यो भइसकेपछि म चाहिँ मेरुदण्ड पक्षघात भयो मेरो र त्यसपछि म मेरो व्हिलचेयरकै सहारा लिनुपर्छ भन्ने डक्टरले भन्नुभयो र त्यसपछि मेरो 9 महिना हजुर अलि रोकिएको थियो पढाइ चाहिँ, तर अब जस भनौँ न अगाडिको उसमा चाहिँ भौतारिँदै थिएँ कहाँ जाने के गर्ने भन्ने कुरा हो हजुर।
त्यति बेला पढ्दै हुनुहुन्थ्यो, के गर्ने भनेर भविष्यको सपना बुन्दै हुनुहुन्थ्यो।
र 9 महिनाको रिहाब बसाइ भयो। त्यो बेलामा त अब म लगभग 1 महिना जति त मैले थाहा पाएन आफूलाई के भएको कसो भएको कस्तो हुँदैछ भन्ने। त्यसपछि जब मैले थाहा पाइसकेँ म अब व्हिलचेयर प्रयोग गर्ने व्यक्ति भएँ भनेर र मैले आफूले एक्सेप्ट गर्न सकिनँ, लामो समय एक्सेप्ट गर्न सकिनँ मैले 4 वर्ष।
भनेको त्यो दुर्घटनाले तपाईँको दुइटै खुट्टा कम्मरभन्दा तल।
हजुर, जुन मेरो त यो T4 भन्छ, थोरासिस 4 लेभलबाट इन्जर्ड भएको हो। गर्दाखेरि मेरो दुईवटा हात मात्रै हो चल्ने, दुईवटा हातको तलपट्टिबाट मेरो सेन्सेसन मोटर पावर दुवै छैन र त्योभन्दा तलपट्टि त अब केही पनि फङ्सनिङ केही पनि भएन। त्यो कारणले गर्दा हामीलाई
त्यो कुरा तपाईँलाई एक महिनामा थाहा भयो।
म व्हिलचेयर युजर भएँ भन्ने 1 महिनामा थाहा पाएँ। अब मेरो चाहिँ पहिला जस्तो म हुँदिनँ, म चाहिँ अब व्हिलचेयर प्रयोग गर्ने व्यक्ति हुन्छु भन्ने थाहा पाइसकेपछि एकदमै ममा चाहिँ अब त्यति बेला एकदमै हजुर 23 वर्षको थिएँ म र त्यति बेला चाहिँ म आफूले आफैलाई कन्ट्रोल गर्न पनि सकिनँ र एकदम त्यहाँदेखि नै म डिप्रेसनको मेरो सुरुवात भयो।
20-22 वर्षको उमेर थियो त्यति बेला होइन? 23 वर्षको।
अब फ्रस्ट्रेसन हुन थाल्यो। अब म यसरी त मेरो लाइफ त हुँदै हुँदैन, हिँडिरहेको मान्छे अब हुलचेयरमा बसेर त कसरी हुन्छ भनेर सोच्दा सोच्दै मैले कुनै पनि वे भेटाइनँ। त्यहाँबाट डिस्चार्ज भएर घर गइसकेपछि पनि मैले मेरो लाइफ अगाडि बढ्छ भन्ने चाहिँ मलाई त सोच नै आएन। 4 वर्ष जति म 4 वर्ष डिप्रेसनमै गएँ। त्यसपछि काठमाडौँमा आएर
त्यो डिप्रेसनमा गयो भनेको चाहिँ कस्तो के थियो? तपाईँले आफैले आफैले भन्दै हुनुहुन्छ आज होइन?
हो त्यो भनेको कसैकोले गरेको माया हुन्छ नि, फ्यामिलीमा यति धेरै माया गर्नुहुन्थ्यो मलाई, अनि कसैको माया कसैले मलाई भनेको केही पनि विश्वास नलाग्ने, आफ्नो एउटै मात्रै टार्गेट हुन्थ्यो कि मेरो डेस्टिनेसन भनेको चाहिँ अब म मर्नुपर्छ, मेरो यो लाइफ चाहिँ अगाडि बढाउन बढ्दै बढ्दैन, कसरी बढ्छ, बाटै छैन, अन्धकार छ, कसरी अगाडि जान्छ भन्ने त्यो बेलामा चाहिँ सकारात्मक सोच पनि नआउने र कुनै बाटो पनि देखिँदैन कि।
अब तपाईँको जीवनको टर्निङ पोइन्टमा म एकैछिनमा आउँछु, म सीताजीतिर फर्केँ है। अहिले एकदमै सफल हुनुहुन्छ तपाईँ, तपाईँलाई देखेर हामी सिक्छौँ होइन?
हजुर
तर त्यो तपाईँको जीवनमा जुन समय आयो नि अलिकति त्यो समय पनि आज हामी एकचोटि सम्झिन चाहन्छौँ।
त्यही हो। अब देवीजीको चाहिँ भनौँ न अलिक बुझ्ने भइसके पछाडि नै भएको रहेछ। मेरो चाहिँ भर्खरै टर्निङ भनौँ न टिन एज टर्न हुँदै थिएँ म, 12-13 वर्षको उमेरमा चाहिँ क्यान्सर भएर साइकल एकदम धेरै चलाइने चितवनमा चाहिँ। अब म पनि साइकल चलाउँथेँ बच्चैदेखि। अनि भाइ बहिनी सबैलाई राखेर चाहिँ दसैँमा टिका लाउन गएँ। अनि सुनिँदै आयो कि खुट्टा सुनिँदै आइसकेपछि एकैचोटि हस्पिटल जाने चलन पहिला पहिला थिएन।
थिएन।
मेडिकल गइयो, मेडिकल गएपछि अब पेन किलर दिनुभयो। अनि त्यो आइडक्स इभन अहिले पनि युज हुन्छ पेन ठाउँमा युज गर्नको लागि।
हो हो।
अनि त्यही लगायो, त्यो लगाएपछि कम भएन। कम नभइसकेपछि मेडिकलमा फेरि गइयो। जाँदाखेरि उहाँले चाहिँ हस्पिटल जानु भनेर भन्नुभयो। हस्पिटलमा त्यो एक्सरे गरेर चाहिँ एक्सरेको चाहिँ ऊ निस्किँदाखेरि चाहिँ अलिकति चोइटेको देखेको थियो कि हड्डी, तर कुनै इन्सिडेन्ट भएको त्यस्तो म साइकलबाट लडेको त्यस्तो केही पनि होइन फेरि। तर त्यो चोइटिएको देखिसके पछाडि चाहिँ भर्खरै भर्खरै चितवनमा चाहिँ भरतपुर क्यान्सर, अहिले चाहिँ BP Koirala memorial cancer hospital, त्यहाँ रिफर गरिदिनु भयो कि। रिफर गर्ने बित्तिकै मलाई कस्तो चिसो पसिसकेको थियो कि। अनि त्यस पछाडि चित्त नबुझेर अरू धेरै ठाउँमा 4-5 ठाउँमा चाहिँ हामीले चेक गरायो, सबैले नै त्यहीँ जानलाई चाहिँ रिफर गर्नुभयो। किनकि क्यान्सर भयो भनेर होइन कि इक्विपमेन्ट छ, एटलिस्ट के आउँछ त्यो तपाईँले सही तरिकाले पत्ता लगाउन पाउनुहुन्छ भनेर त्यहाँ पठाइदिनु भयो। अनि हड्डी निकालेर चाहिँ यति
परीक्षण गरियो।
निकालिएको थियो, त्यो निकालेको हड्डी चाहिँ चेक गर्दाखेरि क्यान्सर भनेर 3 महिना हड्डी गल्न 3 महिना लाग्दो रहेछ त्यो केमिकलमा राखिसके पछाडि। त्यो निस्किँदाखेरि चाहिँ अनि क्यान्सर भनिदिनु भयो। अनि क्यान्सर भने पनि त्यो मलाई विश्वासै लागेन, मैले एक्सेप्टै गरिनँ। त्यस पछाडि फेरि डक्टरलाई पनि विश्वास नलागेर फेरि चेक गर्नुभयो डक्टरले पनि त्यहाँ हस्पिटलमा पनि। अनि फेरि चेक गर्दा नि सेम रिजल्ट आइसके पछाडि चाहिँ अनि कि त बाँच्नुपर्छ कि त मर्नुपर्छ, बाँच्नको लागि चाहिँ खुट्टा काट्नुपर्छ, होइन भने मरिन्छ भन्ने भयो। कसैले भन्दा पनि मैले चाहिँ चित्त बुझाइनँ कि। तर अङ्कलले चाहिँ भनिसके पछाडि अङ्कलले भनेको एउटा चिज चाहिँ म कहिले पनि बिर्सिँदिनँ कि। अनि उहाँले चाहिँ के भन्नुभयो भने खुट्टा काटिएन भने चाहिँ मरिन्छ छोरी, खुट्टा काटियो भने चाहिँ आज पो के छ भनेर देखिरहेको छौ त तिमीले होइन, भोलिको संसार कस्तो छ भनेर देख्न पाइन्छ नि त, बाँच्न पाइन्छ नि त भनेर उहाँले त्यो भनिसके पछाडि चाहिँ म चाहिँ अनि बल्ल राजी भएँ कि खुट्टा काट्नलाई। अनि भोलिको संसार देख्न पाइन्छ नि त भन्ने आशाले चाहिँ खुट्टा काट्न राजी भएर चाहिँ गएँ, अगाडि गएँ भनौँ न, अगाडि सरेँ। अनि उपचारको क्रम पनि थोरै थिएन, लगभग लगभग 2 वर्ष त हस्पिटलमै बस्यो, 4-5 वर्ष चाहिँ रेगुलर चेकअप गर्नु पर्थ्यो।
तपाईँ चितवनमै बस्नुभयो।
Chitwan BP Koirala memorial cancer हस्पिटलमै।
अनि तपाईँको अहिले यहाँ माथिदेखि नै खुट्टा छैन, एउटा देब्रे खुट्टा अहिले माथि छैन।
छैन, देब्रे खुट्टा माथिबाटै छैन। हजुर, लगभग लगभग यहाँ 25 सेन्टिमिटर मात्रै छ, 25 सेन्टिमिटर।
अहिले तपाईँले लगाइराखेको भनेको कृत्रिम खुट्टा तपाईँले लगाउनु भएको छ अहिले होइन?
कृत्रिम खुट्टा, जस्तो कि खुट्टा अर्को खुट्टा पनि लाउन मिल्छ। लगभग लगभग अर्को खुट्टा लगाउँदाखेरि मलाई चाहिँ अब सबैको आफ्नो आफ्नो इफेक्ट साइड इफेक्ट भन्ने चिज चाहिँ हुन्छ होइन।
हो,
मलाई चाहिँ त्यो पैताला भएको खुट्टा लगाउँदाखेरि चाहिँ एकदम हेभी हुन्छ कि त्यो चाहिँ 4-5 केजी हुन्छ। अनि यो चाहिँ मेरो यो चाहिँ भाग चाहिँ सानो भएको भएर मैले बेल्ट प्रयोग नगरिकन यो खुट्टा प्रयोग गर्न पाउँदिनँ होइन।
त्यो खुट्टा।
त्यो कारणले गर्दाखेरि चाहिँ यतापट्टि समस्या आयो। अनि त्यो कारणले चाहिँ मैले चाहिँ अनि यो हल्का बनाएर चाहिँ यसलाई युज गर्न थालेको।
अनि यो चाहिँ नेपालमै सम्भव रहेछ यस्तो खुट्टा लगाउन?
यहाँ हाम्रो धेरै ठाउँमा बनाउनुहुन्छ यो चाहिँ। नर्मली अहिले मैले बनाएको चाहिँ यहाँ हाम्रो रोशन थापा दाईले बनाउनुहुन्छ यहीँ धुम्बाराहीमा।
ए,
उहाँले बनाउँदै गर्दाखेरि उहाँले चाहिँ बिरामीलाई हेरेर होइन, नाप अनुसारको उहाँले मेजरमेन्ट लिएर मात्रै गराउन मिल्छ।
सबै आफ्नो नाप अनुसारको बनाउने भयो।
त्यो मैले मलाई बनाएको चिज अर्कोलाई युज गर्न मिल्दैन।
जस्तो यो हरेक दिन लगाउने फुकाल्ने खुट्टा हो कि तपाईँको?
अब हरेक दिन जुत्ता जस्तै फुकाल्ने लाउने गर्न मिल्छ, त्यो जोइन्टवाला होइन।
ए
जस्तो कि त्यो अपरेसन गरेर यसैमा जोइन्ट गर्ने चलन पनि हुन्छ नि, तर त्यसको मलाई चाहिँ खासै त्यो मन पर्दैन किनभने
हो। अनि यो तपाईँको त्यो जुन क्यान्सर भइसकेपछि जुन खुट्टा काटियो नि, त्यसको कति समयपछि तपाईँले कृत्रिम खुट्टा लगाउनु भयो?
हजुर हजुर, मैले लगभग 1 वर्षमै लगाएँ।
एक वर्षमै लगाउनु भयो।
लगभग 6 महिना चाहिँ अब यत्रो ठुलो अपरेसन गरेको भएर चाहिँ 6 महिना चाहिँ जस्तो कि त्यो अपरेसन होइन, अपरेसन गरेको जुन भाग हुन्छ नि त्यो चाहिँ यसरी च्याप्पिनलाई चाहिँ त्यो एउटा यताको मासुले अर्को मासुलाई चाहिँ समात्न पनि टाइम लाग्छ भनेर त्यो डक्टरहरूले नै युज गर्न दिनुहुन्न कि त्यो चाहिँ लगभग लगभग 1 वर्ष पछाडि चाहिँ अनि बल्ल लाउन पाइन्छ।
त्यसलाई हिल हुन पनि टाइम लाग्छ होला। हो
लाउँदै गर्दा त्यसका अप्ठ्याराहरू फेरि के छन् भने तपाईँको यहाँदेखि यो लगाउँदै गर्दा राम्रोसँग लगाउन पाइएन भने त्यो छालाहरू चिरिएर ब्लड बग्छ कि, त्यसको अप्ठ्यारो छुट्टै छ फेरि होइन।
हो, पक्कै पनि।
त्यो अब लाउँदै गर्दाखेरि लाउनु पर्ने मान्छेहरूका लागि काउन्सिलिङ गर्नुपर्ने कुराहरू हुन् ती चाहिँ।
एकदमै एकदमै। सामान्य अवस्थामा सबै कुरा सामान्य लाग्छ, तर अप्ठ्यारो पर्दा आफ्नो पराई र मान्छेको सही अनुहार देखिन्छ भन्छन् नि, होइन?
एकदम मैले चाहिँ एकदम आफ्नै मान्छेहरू मलाई चाहिँ यस्तो खुट्टा काटेर यो छोरीलाई किन घर लिएर आएको, बरु उतै मारिदिएको भए हुन्थ्यो, अनि क्यान्सर जस्तो रोग लागेको मान्छेलाई यहाँ किन लिएर आएको, अनि आमाले किन बोकेर हिँडे कि त्यसलाई पनि क्यान्सर भयो भने कसले बचाउँछ भनेर आमालाई पनि गाली गरेको, अनि बुवालाई चाहिँ त किन घर लिएर आएको यस्तो छोरीलाई भनेर कराएको त्यो। अनि मभन्दा धेरै चाहिँ बुवा डिप्रेसनमा जानुभएको थियो कि।
पक्कै पनि पक्कै पनि। हामी यो अतीतहरू सुन्दा हामीलाई पनि गाह्रो भयो, तपाईँहरूले त भोगेर आउनु भएको छ होइन?
एकदम।
अब धेरै कुरा त तपाईँहरूले अहिले शब्दमा भन्न पनि सक्नुहुन्न, त्यो भोगाईको भावना त यस्तो हुन्छ नि, त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ कि, सुन्नेले पनि त्यो कुरा अनुभूति गर्न सक्दैनन्। तर उज्यालो पक्ष आज हामीले चर्चा गर्न खोजेको कुरा के हो भन्दाखेरि त्यो अति धेरैले बाँच्छन्, धेरै मानिसहरू दुर्घटनामा परेर अथवा रोगको कारणले गर्दा त्यो अतीत मान्छेले भोगेका हुन्छ, अहिले पनि कतिले भोगिराख्नु भएको छ होला।
हो।
तर त्यो अतीतलाई पार गरेर यो वर्तमानमा आउने एकदम औँलामा गन्न सकिने व्यक्तित्वहरू हुनुहुन्छ होइन, जसमा तपाईँहरू दुईजना पर्नुहुन्छ। देवीजी, अब हामी त्यो टर्निङ पोइन्ट सुन्न चाहन्छौँ जहाँनिर गएर तपाईँलाई लाग्यो कि अब सक्यो मेरो यो जीवन, अब मैले केही गर्नुपर्छ आफ्नो निम्ति र अरूको निम्ति बाँच्नुपर्छ भनेर एउटा टर्निङ पोइन्ट आउँछ नि, त्यो अलिकति सुनाउन।
त्यो मेरो भनौँ न एउटा टर्निङ पोइन्ट भनेकै मैले डिसेबिलिटी एक्सेप्ट गर्ने हो। त्यो डिसेबिलिटी एक्सेप्ट चाहिँ मैले ठ्याक्कै स्पोर्ट्ससँग र इन्डिपेन्डेन्ट लिभिङ सेन्टर काठमाडौँमा गएर मैले जब म त्यहाँ इन्भल्भमेन्ट भएँ र आफू जस्तै व्यक्ति यता स्पोर्ट्समा पनि हामी हुलचेयरमै बस्ने व्यक्तिहरू गेम खेल्ने, उता काम गर्ने लिडरसिपमा पनि हुलचेयर युजर सरहरूलाई भेटेँ मैले। र त्यही दिनमा अन the spot नै जुन एउटा सेयरिङ प्रोग्राम थियो कि पियर सपोर्ट प्रोग्राम थियो कि उस्तै उस्तै व्यक्तिहरूसँग, त्यो प्रोग्राममा गएको थिएँ म काठमाडौँमा आएर।
हो, सबै आफै जस्तो लाग्यो,
आफू जस्तै व्यक्तिले त्यो एक्टिभिटिजहरू, ल्यापटपहरू चलाइरहेको, कामहरू गरिरहेको, यताउता हाँसेर भनौँ न उहाँहरूको एक्टिभिटिज देखेपछि मैले त्यति बेला मेरो दिमागमा के आयो भने why not me भन्ने आयो कि म किन त्यस्तो हुन सकेन त, मलाई कम्प्युटर चलाउनु पनि त्यो बेलामा पढिसकेको थिएँ मैले, आउँछ।
सामान्य जस्तो देखिने होइन?
अनि त्यसपछि हुलचेयर पनि छ, म हुलचेयरमा बसिरहेको छु, उहाँ पनि हुलचेयरमा बस्नुभएको छ, उहाँ यस्तो ह्याप्पी हुनुहुन्छ, म चाहिँ किन औषधि खाइरहेको छु, किन डिप्रेसनमा छु, किन फ्रस्ट्रेसनमा छु, किन मैले आफूलाई भनौँ न एक्सेप्ट गर्न सकेन भन्ने चाहिँ मलाई त्यति बेला ठ्याक्कै फिलिङ्स आएको हो कि। र त्यसपछि चाहिँ म day by day, day by day म आफू भनौँ न एउटा आफूले एक्सेप्ट गर्दै गएँ र मेरो त्यो मुमेन्टमा त्यो अपाङ्गता क्षेत्रमा इन्भल्भमेन्ट पनि भयो, यता स्पोर्ट्स पनि खेल्न थालेँ र त्यसरी नै मेरो टर्निङ पोइन्ट चाहिँ मेरो त्यति बेलै आएको। मलाई त्यो एकदमै ताजै छ, आज हिजो जस्तै लाग्छ मलाई त्यो दिन। र त्यहाँदेखि चाहिँ म ब्याक डिप्रेसनमा गएन।
पक्कै पनि।
त्यसको केही समय भनौँ न टाइम त लाग्यो मलाई औषधि छोड्नलाई। त्यसपछि औषधि छोडिसकेपछि मेरो डे बाई डे नै अब सङ्घर्षका कुरा त अब आज पनि छन् होइन, अप्स एन्ड डाउन त आज नै हुन्छ, सङ्घर्ष आज पनि छ, गाह्रो आज पनि छ, तर एक्सेप्ट गर्न सक्ने ऊ चाहिँ बनाइयो कि क्षमता चाहिँ बढाइयो, क्षमता छ।
एकदमै किन नहुने, एउटा क्षमता। जस्तो तपाईँ त यो पारा ओलम्पिक कमिटीमा पनि हुनुहुन्छ नि होइन, उपाध्यक्ष नै हुनुहुन्छ।
हजुर हजुर
यो पारा ओलम्पिक भनेको एउटा यस्तो खेलकुदको क्षेत्र जहाँ चाहिँ नि शरीरमा अपाङ्गता भएका व्यक्तित्वहरूले खेल्नुहुन्छ होइन, त्यसमा छोरीहरूको अवस्था कस्तो छ भन्नुहोस् न।
हजुर। स्पोर्ट्सको क्षेत्रमा म धेरै इन्भल्भमेन्ट छु विगतदेखि नै। अब हिजोका दिनमा र आजको दिनमा हेर्ने हो भने फिमेलको भनौँ न वुमन टिम्सहरूको स्ट्रङ छ, स्ट्रङ लाग्छ मलाई चाहिँ। हाम्रो हुलचेयर बास्केटबलकै कुरा गरौँ न, मैले हुलचेयर बास्केटबललाई नै लिड गरेँ। मैले 2009देखि अहिलेसम्म हुलचेयर बास्केटबलमै छु म। त्यसमा चाहिँ महिला पुरुषको बराबरै छ। त्यहाँ सुरुको दिनमा हामी 10 जनाको टिम बनाउनलाई, दुईवटा टिम बनाउनलाई हामी 3 जना फिमेल 7 जना मेल थियो होइन फर्स्टमा। र हामी नै फेरि त्यही खेलकुदको बोर्डमै थियौँ हामी, बोर्डमा पनि हामी नै हो सुरुवात गर्ने बेलामा 2009मा नेपालमा हुलचेयर बास्केटबलको सुरुवात गरेको होइन। इनोग्रेसन गर्दाखेरि हामी 3 जना
9देखि अहिले हामी यो समयमा आउँदै गर्दाखेरि
आउँदै गर्दाखेरि हाम्रो मेल फिमेल बराबर छ, बराबर छ।
बराबर छ। अनि एउटा कुरा जस्तो घरबाट निक्लेर खेलकुदमा आउनलाई छोरीहरूलाई अझै पनि गाह्रो छ भन्छन्, त्यसमा पनि अपाङ्गता भएको अवस्थामा त्यो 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 चाहिँ कतिको परिवर्तन भयो त्यो समयमा?
हो यो बिच गाह्रो त सुरुका दिनमा, अहिले पनि गाह्रो छ। फेरि फिमेल टिम अझ बढाउन खोजिरहेछौँ हामीले जिल्लामा अरू क्लबहरू, त्यसमा गाह्रो त अझै पनि गाह्रो छ। तर जब अलिकति एउटा चेन्ज चाहिँ कस्तो देखेँ भने मैले, जस्तै हामी नेतृत्वमा जब हामी महिलाहरू पुग्छौँ नि, त्यसले चाहिँ फरक अभियसली पर्छ।
पुग्छौँ, त्यसले फरक पर्छ।
किनभने लास्ट अहिलेको अस्तिको अप्रिलमा चाहिँ हाम्रो संस्थाले inter valley second inter valley wheelchair basketball tournament गरेको थियो हाम्रै दशरथ रङ्गशालामा। त्यहाँ ठ्याक्कै फिमेल टिम एउटा बढी भयो क्या, मेल टिम 6 टिम, फिमेल 7 टिम भयो क्या। त्यो देख्दाखेरि चाहिँ यो चाहिँ नेतृत्वको प्रभाव पनि हो, किनभने हामीले नै अलिकति इफोर्ट चाहिँ वुमेन बाहिर निस्किन सकेन भने घरमै जाने, काउन्सिलिङ गर्ने, बुझाउने, अनि हामीलाई देखेर पनि प्रोत्साहन उहाँको फ्यामिलीहरू पनि उहाँ घरमा जाँदाखेरि हामीलाई देखिसकेपछि केही न केही त्यो एउटा महिलाको परिवारहरू चाहिँ अलिकति सकारात्मक पनि हुनुहुन्छ।
फेरि तपाईँहरूलाई देखेर पनि त प्रोत्साहन भयो होला नि। पक्का पनि। सीताजी, जस्तो अब हामीले दुःखका कुरा पनि गऱ्यौँ होइन, अहिले पनि जिन्दगीमा सबैको दुःख त दुःखै छ, तर पनि दुःखलाई आफ्नो भन्दा पनि अरूको निम्ति मान्छेले जब त्यसलाई उपयोग गर्न सुरु गर्छ नि, अनि त्यो सङ्घर्ष पनि सुन्दर सङ्घर्ष हुन्छ अरे क्या होइन।
हजुर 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 एकदम एकदम
तपाईँहरू सुन्दर सङ्घर्षमा हुनुहुन्छ र मलाई जान्न मन लाग्यो कि अब चितवनमा जन्मेर तपाईँले जस्तो एउटा किशोरावस्थामै आफ्नो खुट्टा गुमाउनु पर्यो नि, तर गजबको कुरा तपाईँ यस्तो क्षेत्रमा प्रवेश गर्नुभयो जहाँ खुट्टाको मात्रै कल्पना गरिन्छ कि नृत्यको क्षेत्रमा होइन।
हो नि। हजुर हजुर हो, एकदम एकदम एकदम। त्यो पनि साहित्य के अरे शास्त्रीय नृत्यमा त खुट्टा बेगर नृत्य नै हुँदैन।
गजब, एकदमै सम्भवै छैन भनिन्छ होइन, तर तपाईँले त प्रमाणित गरिदिनु भयो त।
हजुर हजुर एकदम।
त्यो मोड कस्तो थियो, कसरी तपाईँ त्यो त त्यतातिर तपाईँको एउटा मस्तिष्कमा त्यो कुरा आयो?
3 क्लास पढ्दादेखि नै म चाहिँ पछि गएर चाहिँ म साहित्य नृत्य यो कला क्षेत्रमै रमाउँछु भन्ने चाहिँ मेरो त्यो चेतमा पसिसकेको थियो कि। अनि म खुट्टा काटेर म हस्पिटलमा चाहिँ खुट्टा काट्नलाई रेडी हुँदै गर्दा चाहिँ म तपाईँको 1-1.5 घन्टा नाचेर मात्रै खुट्टा काट्न गएको, अब योभन्दा पछाडि म नाच्न पाउँदिनँ भनेर। अनि जब मेरो खुट्टा काटेर म उपचारकै क्रममा थिएँ, यहाँहरू सबैले चिन्नुहुन्छ सुकन्या वाइबा, पारी अब सबैजनाले बुझ्ने गरी भन्दा पारिजातको बहिनी होइन, उहाँ पनि राम्रो लेखिका हुनुहुन्छ होइन।
हो, पारिजातको बहिनी।
अनि मलाई उहाँ हो भन्ने थाहा थिएन। चाहिँ उहाँ चाहिँ आफ्नो श्रीमानलाई चाहिँ उपचार गराउनलाई त्यहीँ आउनुभएको रहेछ। अनि मलाई आउनुभयो भेट्नलाई, नानी खुट्टा काट्यो भने तिमी त नाच्ने भनेर भन्छौ रे, म नाच्नु पाइनँ भन्थेँ क्या म जति बेला पनि सिस्टरहरू आउँदा डक्टर आउँदाखेरि अब के गर्नु त नि खुट्टा काटिहाल्यो अब नाच्न नपाउने यसरी नै बोल्ने क्या म त्यस्तो थिएँ। अनि तपाईँको उहाँलाई चाहिँ काउन्सिलिङ गर्न ल्याइदिनु भयो कि मलाई त्यति बेला। अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भने खुट्टा काटेर केही नै हुँदैन नि त, नाच्न मिल्छ नि, त्यो पनि शास्त्रीय नृत्य नाच्न मिल्छ भनेर।
हो,
अनि कसरी भनेर सोद्धाखेरि इन्डियामा सुदामा चन्द्रन हुनुहुन्छ, जसले चाहिँ एउटा खुट्टा भएर नै अब भरतनाट्यम भनौँ न शास्त्रीय नृत्य हो भन्ने कुरा चाहिँ मैले त्यति बेला नै थाहा पाइसकेको थिएँ।
एकदमै।
अनि चाहिँ त्यो नाच्नुपर्छ, तर नाच्ने मात्रै होइन है, तिमीले पढ्नुपर्छ नृत्य चाहिँ भनेर मलाई त्यो चिज चाहिँ उहाँले सिकाउनु भयो कि।
अनि म घरको जेठो छोरी, मैले सबै गर्नुपर्ने, म काम गर्न थालेँ म्याम। त्यसपछि त्यो छोडेर पैसा कमाउन थालेँ म चाहिँ डोमेस्टिक एयरलाइन टिकेटिङबाट छिरेको मान्छे, म चाहिँ अलराउन्डर भएर म airline ticketing, international airline ticketing हुँदै चाहिँ आइटिनरी बनाएर यो टुरिज्म सेक्टरमा लगभग 10 वर्ष काम गरेँ मैले।
पैसा कमाउन थाल्न के गर्नुहुन्थ्यो?
काम गरिसके पछाडि म त्यहाँ आउँदैछु, यो मैले छोड्नु हुँदैन, किनभने मैले त्यो सङ्घर्ष पछाडि पाएको चाहिँ प्लेटफर्म हो, त्यो कारणले मैले त्यो छोड्न मिल्दैन।
अनि यो नृत्य फेरि कसरी जोडियो? हजुर, एकदमै।
त्यो भएर त्यसरी काम गरिसके पछाडि एउटा यस्तो दिन आयो चाहिँ मेरो यही खुट्टालाई चाहिँ प्रश्न गरियो कि मेरो क्यापासिटी यति भयो कि मेरो अन्डरमा अब 20 जना कर्मचारी रहन सक्ने भए म म्यानेजर हुनेवाला थिएँ भोलि। तर मलाई चाहिँ के भनियो भनेदेखि भोलिपल्ट चाहिँ तपाईँ म्यानेजर हुँदै हुनुहुन्छ भनेर अघिल्लो दिन चिठी दिनुभयो, तर भोलिपल्ट जाँदाखेरि चाहिँ के गर्नुभयो भन्दा तपाईँको एउटा खुट्टा छैन, त्यही कारणले तपाईँ म्यानेजर हुन पाउनुहुन्न भन्नु। मैले उत्तिखेर रिजाइन दिएँ। रिजाइन दिएर मैले कहिले पनि उहाँले धेरैचोटि फोन गर्नुभयो, तर म फर्केर गइनँ। तिम्रो एउटा खुट्टा केही पनि होइन भनेर भन्नुभएको थियो नि, मेरो एउटा खुट्टा पनि केही चिज हो भनेर भन्ने कुरा चाहिँ मलाई चाहिँ एउटा सकारात्मक इगो उत्पन्न भयो कि मलाई चाहिँ त्यस पछाडि। अनि जुन चाहिँ मेरो नाच्छु भन्ने चाहना, म गाउँछु भन्ने चाहना त मेरो त मरेर बसेको थियो नि त 10 वर्षदेखि त मैले काम गर्दै गर्दा त।
एकदमै।
अनि अब फेरि बिउज्यो कि म्याम, फेरि बिउज्यो। अनि म के अरे पिके क्याम्पसमा भर्ना भएँ, म्युजिकमा भर्ना भएँ। तर मलाई म्युजिकको गुरु मेरो धनबहादुर गोपाली, उहाँले चाहिँ के गर्नुभयो भने आफू म्युजिक पनि पढाउँदै हुनुहुन्छ, डान्सको क्लासमा लिएर जानुभयो कि नानी तैँले नाच्नुपर्छ भनेर उहाँले कतिचोटि लग्नुभयो। तर म जहिले पनि रिजेक्सनमा परेँ कि। त्यस पछाडि फेरि धनबहादुर गुरुले नै मलाई डोर्याउँदै डोर्याउँदै लगेर चाहिँ हाम्रो इन्दिरा कलानिधि इन्दिरा सङ्गीत महाविद्यालय पुलचोकमा छ, जुन चाहिँ इलाहाबाद, भारतको इलाहाबाद युनिभर्सिटीमा चाहिँ सम्बन्धन प्राप्त छ। त्यहाँबाट चाहिँ मैले बल्ल अनि डान्स सुरुवात गर्न पाएँ कि। अनि त्यसलाई चाहिँ लिगल्ली मैले चाहिँ अनि इक्जाम दिएर पास गर्ने नै भयो र 2018मा
अनि अहिलेसम्म तपाईँले कतिवटा सो गर्नुभयो होला त भन्नुहोस् त?
लगभग अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने त 2015देखि नै 16देखि नै हो म स्टेज चढेको होइन।
सयौँ सयौँ भयो, सयौँ।
अब धेरै 100भन्दा त माथि, 250भन्दा माथि त नेपालभित्रै मात्रै भयो।
नेपालभित्रै छ।
अब बाहिर पनि नेपाललाई रिप्रेजेन्ट गर्नको लागि जस्तो कि अन्तर्राष्ट्रिय अपाङ्गता दिवसकै अवसरमा चाहिँ मैले दुईचोटि त कोरियामा, साउथ कोरियामा गएर नेपाललाई चाहिँ चिनाउने कोसिस गरेँ, त्यो पनि शास्त्रीय नृत्यमै।
म पनि तपाईँको एकदम ठुलो फ्यान हो। म तपाईँको नृत्यहरू हेरेको छु मैले होइन, एकदमै हेरेको छु र दर्शकहरूलाई पनि अहिले लागिरहेको होला, कतिले त हेर्नु पनि भयो होला, तपाईँ निकै लोकप्रिय पनि हुनुहुन्छ।
Thank you. म हजुरको फ्यान हो म्याम।
सीता सुवेदी भनेर तपाईँलाई होइन डान्सर भनेर हेऱ्यो भने पनि होइन तपाईँको के छ त्यस्तो जसले अहिले नै तपाईँ उहाँले क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ होइन, तपाईँको त्यो नामले सर्च गऱ्यो भने पनि एकदमै हेर्न सक्ने अवस्था चाहिँ छ।
हजुर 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 आउँछ, हजुर हजुर
देवीजी, अब अलिकति कुरालाई मोडौँ। कस्तो भन्दा नि आज तपाईँहरूलाई जसरी हामी सशक्त व्यक्तित्व देखिरहेछौँ, अब तपाईँहरूले समाजले के भन्छ मतलब छैन होइन, तपाईँहरूले समाजलाई के भन्नुपर्छ तपाईँले आफ्नो किसिमले भन्नुहुन्छ, आफ्नो किसिमले आफ्नो जीवनयापन गर्नुभएको छ र अरूसँग माग्ने भन्दा पनि अरूलाई दिने अवस्थामा तपाईँहरू चाहिँ आज पुग्नु भएको छ।
हजुर
भन्दाखेरि जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा त यो स्वावलम्बन र आर्थिक आत्मनिर्भरता भनेको त सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ नि होइन?
एकदमै। मेरै कुरा गरौँ होइन, अब परिवारले मलाई त्यो बेलामा जुन 4 वर्षसम्म म डिप्रेसनमा गएर मैले कति कुराहरू दुःख दिएको छु कि त्यहाँ मेडिसिन खाइदिने, धेरै कलेक्सन गरेर सुसाइड गर्छु भनेर एटेम्प गर्ने, मैले अब इन्टरनल हाम्रो क्याथेटरहरू तान्ने, त्यस्तो कामहरू मैले धेरै गरेँ। म आफू एकदम फ्रस्ट्रेसन भएकोका उसले गर्दाखेरि परिवारले, तर पनि उहाँले साथ छोड्नु भएन। उहाँले मलाई गर्नुपर्ने कुराहरू सबै गर्नुभयो र पछि पनि मलाई काठमाडौँसम्म ल्याएर उहाँहरूकै लगानीमा मलाई राखेर मलाई यो अपाङ्गता क्षेत्रमा चाहिँ इन्भल्भमेन्ट गराउनु भएको हो पहिला सुरुमा त। त्यसपछि मात्रै म अरू सङ्घ संस्थामा जोडिएर भनौँ न आफूले खेलकुदमा इन्डिपेन्डेन्ट लिभिङमा जोडेर काम गर्न सुरु भएको र मलाई सपोर्ट गर्ने, ब्याक सपोर्ट सबै गराउनु त परिवार हो नि त।
एकदमै। अनि अब अहिले आएर तपाईँले आर्थिक रूपमा कसैको अनुहार हेर्नु पर्दैन होइन, तपाईँ सक्षम हुनुहुन्छ, तपाईँको नाम छ होइन, तपाईँलाई कति फरक पर्छ, तपाईँको परिवारले तपाईँलाई, समाजले तपाईँलाई कसरी लिन्छ भन्नु त?
हो र म हजुर हजुर एकदम मलाई केही पनि फिल हुँदैन। म जब 2004मा एक्सिडेन्ट भएँ त्योभन्दा अगाडिको जीवन र अहिलेको जीवनमा चाहिँ मलाई केही अनुभूति नै हुँदैन। सीताजीले भन्नुभयो नि खुट्टा छैन भन्ने थाहा पाउन कहिलेकाहीँ त मैले त हुल्चेरमा बस्छु भन्ने नि भुल्छु मैले अहिले, मलाई त्यो फिलिङ्स हुँदैन।
यसको सबैभन्दा मजबुत कडी भनेको त आत्मविश्वास र आर्थिक आत्मनिर्भरता।
त्यो फेरि ठ्याक्कै परिवार
त्यो पनि फ्यामिलीको।
परिवार एकदमै।
पहिलो कुरा परिवारले एक्सेप्ट गर्नु पर्यो हामीलाई। त्यसपछि समाजले केही गर्न सक्दैन हामीलाई।
म चाहिँ हो
त्यसपछि समाजले केही गर्न सकेन भने जुन राज्यले बनाएका, राज्यले गर्ने पर्ने कुराहरू गर्यो गरेन, त्यसमा पनि हामीहरूलाई त्यति धेरै फरक हुँदैन। तर
तर राज्यले गरेको कुरा लिन पनि परिवारको साथ चाहियो फेरि।
एकदमै त्यो लिनसम्म
हो हो म यो बारेमा म थोरै बोल्छु है त।
हो
त्यो राज्यले गरेको अधिकार लिन पनि पहिलो त परिवार नै हो।
हजुर सीताजी जोड्नुहोस्।
हो हो, जस्तो कि अब यो कुरामा चाहिँ मलाई पनि ठ्याक्कै के हजुरले भन्नुभएको जसरी चाहिँ ठ्याक्कै जस्तो कि अपाङ्गता भएका व्यक्तिहरूमा चाहिँ लगानी कम गर्ने, लगानी कम गर्ने मात्रै होइन कि उहाँहरूलाई लगानी गरेर रिटर्न हुँदैन नि त भनेर चाहिँ लगानी नगर्ने कि तपाईँको त्यो कुरामा चाहिँ तपाईँको पढ्ने कुरामा बेसिक निडका कुरामा पनि लगानी नगरिदिने कि त्यो कन्डिसनमा चाहिँ हामी भाग्यमानी हौँ देवीजी म चाहिँ, किनभने मेरो फ्यामिलीले मलाई, मेरो परिवारले चाहिँ तैँले पढ्नुपर्छ नभनिदिएको भए मेरो आमाले, म स्कुल नजाँदाखेरि आमा साइकल चलाउन जान्नुहुन्थेन क्या त्यति बेला, मलाई पछाडि राखेर डोर्याउँदा डोर्याउँदै स्कुल लैजानुहुन्थ्यो कि नपढेसम्म चाहिँ अगाडि बढ्न सकिँदैन भनेर होइन।
हो
आमा जम्मा 3 कक्षा पढ्नु भएको छ, आमा 3 कक्षा पढेको मान्छेले पनि पढ्नुपर्छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा रहेछ होइन।
हो, परिवारको त्यो साथ भएर आज सीता होइन उदाहरणीय व्यक्तित्व बन्नु भएको छ।
त्यो साथ भएर चाहिँ अनि हो त्यही भएर जसरी मेरो परिवारले सीतालाई साथ दियो होइन, त्यस्तै गरी चाहिँ जो अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ त्यो घरमा उहाँ, मैले त यो त अगाडिदेखि भन्दै आइरहेको कुरा कि हामी राज्यलाई किन।
फेरि तपाईँहरू यो क्षेत्रमा फरक पनि त पार्नु भएको छ नि। जस्तो तपाईँको आज उदाहरण दिएर धेरै छोरीहरू नृत्यमा आउन थालेका छन्, धेरै अपाङ्गता भएका मानिसहरूले फरक किसिमले आफ्नो छोराछोरीलाई हेर्न थालेका छन् भन्दाखेरि त अनि यति मात्रै होइन, अब हामीले कुरा गर्दै गर्दाखेरि पनि नृत्य क्षेत्रमा यस्तो व्यक्ति पनि आउन सक्छन् है भन्ने कुरा पनि अहिले चर्चाको विषय हुन थालिसकेको त समाजको त्यो सोच परिवर्तन गर्न त तपाईँहरूले धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ नि होइन, एकदम महत्त्वपूर्ण काम गर्नुभएको छ।
हजुर हजुर, हो हो आउनु भएको छ, हो हो एकदम, हो हो एकदम, हो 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 एकदम कोसिस गरेको छ म्याम, कोसिस हो एकदम। अरूलाई लगानी गर्यो भने चाहिँ अरूलाई जो हुनुहुन्छ नि उहाँहरूसँग प्रतिफल आउँछ, हामीसँग आउने नआउने फिक्स भएन।
प्रतिफल आउने भयो।
तर एटलिस्ट उहाँले सही तरिकाले कसैको सहयोग बिना नै आफै बाँच्न सक्ने हुनुभयो भने त त्यो जति राम्रो कुरा के हो त नि, होइन र?
आज त तपाईँलाई केही कुराको निम्ति कसैको अनुहार हेर्नु पर्दैन नि है।
मैले आफूले गर्नुपर्ने मेरो कर्तव्य पनि त छ नि त। म एउटा छोरी हुँ बाबाआमाको लागि होइन, दाजुभाइको लागि।
एकदमै
मलाई दाजुभाइले सपोर्ट नगरेका भए, मेरो बाबाआमाले सपोर्ट नगरेको भए म यहाँसम्म आउँदैन थिएँ
एकदमै। देवीजी,
थोरै म
होइन।
जस्तो तपाईँले पनि त यो क्षेत्रमा धेरै परिवर्तन गर्नुभएको छ होइन, यो छोरीहरूलाई, त्यो पनि
हो
हजुर
खेलकुद जस्तो क्षेत्रमा अपाङ्गता भएका छोरीहरूलाई तपाईँले कसरी यति मजाले तपाईँले एउटा प्रेरणाको स्रोत बनिराख्नु भएको छ नि।
हो हो
तपाईँले भनिहाल्नुभयो आज आएर महिला पुरुषको टिम बराबरी छ, त्यहाँ पुग्यो
एकदम।
एकदम हजुर
होइन, अझ बढी नै छन् छोरीहरू। अनि त्यति मात्रै होइन, अहिले तपाईँले एउटा होइन एकदमै राम्रो काम पनि तपाईँहरूको यो कार्यकालमा देखिएको छ कि तपाईँहरूले देशकै सबैभन्दा एकदम अग्रणी मानिएको देश अमेरिकासँग पनि यो पारा ओलम्पिकसँग सम्बन्धित व्यक्तित्वहरूको साटासाट एक्सचेन्ज प्रोग्राम होइन, एउटा
म त तालीमा हो हो हो
हजुर एकदम हजुर
साहसिक यात्रा भनेर युएस एम्बेसीले पनि त्यो नाम दिएको मैले देखिरहेको थिएँ होइन।
हो
एकदमै एकदम
भन्दा त्यो काम पनि तपाईँहरूले गर्न सफल हुनुभयो नि अहिले आएर होइन।
हजुर। त्यो जब हामी एउटा छोरी भइकन मैले अघि नै भनेँ नि 10 जना टिममा 3 जना हामी फिमेल थियौँ, त्यसरी स्टार्ट गऱ्यौँ हामीले। र आज 2009बाट स्टार्ट गरेर आज 24सम्म पुग्दाखेरि जुन हाम्रो सङ्घर्ष, हाम्रो मेहनत, हाम्रो कन्टिन्युटी थियो नि, त्यसले एउटा कुरा त हाम्रो जुन सिभियर डिसेबिलिटी हो नि त हाम्रो वर्ग भनेको व्हिलचेयरमा बस्ने, स्पाइनल इन्जुरी भएका हुन्छन्, इम्पोर्टेसन हुन्छ, फुल इम्पोर्टेसन, त्यसपछि पोलियोहरू हुनुहुन्छ।
हो हो हो
अब उहाँहरूलाई खेलकुदमा ल्याउनलाई र अहिले हाम्रो सबै प्रदेशमा खेलाडीहरू, हाम्रो सबै प्रदेशमा टिमहरू छ होइन, त्यो जति बनाउनमा हामीले इफोर्ट लगायौँ हाम्रो, र त्यही अनुसार हामीले खेलाडी पनि उत्पादन पनि गऱ्यौँ र हामीलाई पहिचान पनि भएको फिल गरिरहेका छौँ अहिले। जुन अमेरिकन एम्बेसीले त्यो एउटा इन्टरभ्यूको माध्यमबाट हामीलाई एक्सचेन्ज प्रोग्राममा इन्भल्भमेन्ट हो नि, पहिलोपटक सुरुवात भयो।
हो, पहिलो पटक होइन यो।
अब 2000 अब अप्रिलमा उताबाट आउँदै हुनुहुन्छ फेरि नेपालमा एक्सचेन्ज प्रोग्रामको। त्यो एउटा राम्रो कल्चर हो, कल्चरल प्रोग्राम हो त्यो, कल्चर एक्सचेन्ज पनि हो त्यो। अनि एडप्टिभ स्पोर्ट्सको हो त्यो, हामी स्पोर्ट्समा काम गर्नेलाई ठुलो अवसर हो, ठुलो एचिभमेन्ट
हजुर
एकदम।
हो।
देवीजी, यहीँनिर एउटा कुरा, जस्तो अहिले कार्यक्रम हेर्दै गर्ने जानकारी लिन चाहने व्यक्तित्वहरू पनि हुनुहुन्छ र साथै प्रदेशमा छ भन्नुभयो, त्यहाँ यदि आफ्ना बच्चाहरूलाई छोरीहरूलाई यदि यो अवस्था छ, स्पाइनल कर्डमा समस्या छ अथवा पारा ओलम्पिकसँग जोडिन चाहनुहुन्छ, अपाङ्गता भएका सन्तानहरूलाई पनि जोडाउन चाहनुहुन्छ भने कहाँ सम्पर्क गर्ने त्यो पनि भनिदिनुहोस् न।
हजुर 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 हजुर। यो हामी हाम्रो जुन सबै हाम्रो सबै प्रदेशमा हाम्रो टिम हुनुहुन्छ त्यहाँ चाहिँ व्हिलचेयर बास्केटबलको। अनि छोरीहरूलाई चाहिँ खेलकुदमा पठाउँदा टाइम खर्चिने भने छोरी बुहारीहरू पनि हुनुहुन्छ हामीसँग होइन, खेलाडीको उसमा एकदम राम्रो राम्रो खेलाडीहरू हुनुहुन्छ बुहारीहरू पनि।
हो
र त्यो परिवारले खेलकुदमा पठाउँदाखेरि एकदमै धेरै फाइदा हुन्छ। पहिलो कुरा त उसको स्वास्थ्यमा सुधार आउँछ।
हो एकदमै
एउटा सिभियर डिसेबिलिटीको घरमा बसिराख्नु भन्दा र घरको कामले मात्रै उसलाई एक्सर्साइज पुगिरहेको हुन्न, स्पोर्ट्समा पुऱ्याउँदा स्वास्थ्यमा सुधार आउँछ। अर्को कुरा त्यही एउटा बुहारी घरबाट एउटा खेल मैदानसम्म पुग्दाखेरि त्यो डिस्टेन्समा चाहिँ एउटा सोसल चेन्ज, एउटा सोसाइटी चेन्ज हुन्छ र धेरै घाटा भन्ने चाहिँ हुँदैन, फाइदा झनै पछि पहिचानको कुरा हुन्छ, उसमा कन्फिडेन्ट बिल्डअप हुन्छ, उसले आर्थिक लाभको कुरा हुन्छ, ऊ चाहिँ भोलि गेम गर्दा गर्दै एउटा राम्रो खेलाडी भएर
एकदमै उसको पहिचानको कुरा पनि हुन्छ नि। एकदमै। यो कहाँ सम्पर्क गर्ने? कमिटी भनेर प्रदेश प्रदेशमा छ?
हाम्रो प्रदेशको व्हिलचेयर बास्केटबलका सबै कमिटीहरू, व्हिलचेयर बास्केटबलको एउटा क्लबहरू छन् हाम्रो, जस्तै अब सुदूरपश्चिममा छ, हाम्रो कर्णालीमा छ, सातै प्रदेशमा छ।
सातै प्रदेशमा छ, त्यहाँ गएर सम्पर्क गर्नु पर्यो पहिला त।
हजुर, उहाँहरूसँग सम्पर्क गर्नु पर्यो। त्यसको लागि अब खेलाडी साथीहरूलाई चाहिँ धेरैलाई थाहा छ र नयाँ नयाँ व्हिलचेयर युजर साथीहरूलाई चाहिँ खेलाडी साथीहरूले पनि कन्ट्याक्ट गर्नुहुन्छ, कम्युनिकेसनहरू गर्नुहुन्छ।
ए ओके।
हामीसँग पनि उहाँहरूले कम्युनिकेसन गर्नुहुन्छ। बाहिरको इन्ट्रेस्टेड खेलाडीहरूले हामी जसले हामीलाई चिन्नुहुन्छ उहाँहरूले हामीसँग पनि आउनुहुन्छ र हामीले फेरि उहाँहरूलाई जुन जुन प्रदेशको हुनुहुन्छ अनि त्यसरी कोलाबोरेसनहरू गर्न लगाउँछौँ।
हजुर, अनि यो नृत्यसँग पनि जोडौँ होइन, जस्तो अपाङ्गता भएका तपाईँले त कति ठाउँमा गएर एउटा भनौँ न रिजेक्सन होइन, बहिष्करण पनि सहेर अन्तिममा एउटा गजबको ठाउँ भेट्नु भएर आज यो ठाउँमा हुनुहुन्छ होइन।
हजुर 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 हजुर
भन्दाखेरि अब प्रदेश प्रदेशमा पनि यस्तो केही छ कि जसको छोरीहरूले नृत्य सिक्न चाहनुहुन्छ, अपाङ्गतासँग जोडेर कुरा गरेँ मैले?
हजुर हजुर हो, मैले अघि हजुरलाई भनेको थिएँ नि, जस्तो कि सीता सुवेदी क्लासिक नेपाल फाउन्डेसन चाहिँ त्यसैको लागि मैले बनाएको, किनभने एउटा संस्था भइसके पछाडि बल्ल गर्न मिल्दो रहेछ, मैले समग्रमा सबैलाई समेट्दै जान पाउने रहेछु होइन।
हो
अनि पछिल्लो समय चाहिँ म ब्युटी पेजेन्टमा पनि होमिएँ नि त, हो त्यो कारणले गर्दाखेरि पनि त्यसलाई अलिकति अगाडि बढाउन नसकेको अवस्था भएको कारणले हो।
हो,
नभए बिच बिचमा चाहिँ मैले गएर स्कुलहरूमा चाहिँ ट्रेनिङ दिने, वर्कसपहरू गर्ने, जुन चाहिँ वान डे वर्कसपको रूपमा चाहिँ मैले क्लासिकल डान्सहरू म मात्रै नभइकन मसँग अरूलाई पनि लगेर त्यसरी चाहिँ।
अरूलाई पनि सिकाउने। तपाईँले तपाईँको संस्थासँग पनि जोडिन सक्नुहुन्छ।
हजुर हो,
त्योभन्दा बाहेक अपाङ्गतासँग जोडेर हामीले प्रशिक्षण केन्द्रहरू हेर्ने हो भने अलिकति थोरै नै छ नेपालमा होइन, कमी नै छ।
एकदम एकदम तपाईँको अपाङ्गतालाई समेटेर दिने त सेन्टरहरू हेर्ने हो भने त छँदै छैन,
एक्सेसिबिलिटीको कुरा पनि
हो, पहुँचको कुरा पनि एकदमै कम
एसेसिबिलिटी नै छैन होइन,
एक्सेस पनि छैनन्,
भयो। अर्को त छोरीको खुट्टा नभएपछि, हात नभएपछि कहाँ नृत्य गराउने र, आँखा नभएपछि कहाँ नृत्य गराउने र भन्ने सोचकै हामीसँग पहिला कमी छ।
त्यो छँदै छैन। त्यो त
तर त्यस्ता
कमी छ।
हो हो,
अभिभावकहरूले सीताजी जस्तो व्यक्तित्व हेरेर पनि अब सोच परिवर्तन गर्नु चाहिँ आवश्यक छ, किनभने परिवारबाटै सुरु हुन्छ कि पहिलो
कोसिस जरुरी छ। हो हो एकदम,
हो, एकदमै एकदमै
पाइला परिवार नै हो, पहिलो पाइलो
हो एकदम
फर्स्ट,
परिवार नै हो। अब हामी लगभग कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। तपाईँहरू जस्तो व्यक्तित्वसँग कुराकानी गरेर एकदम हामी एकदम उत्साहित पनि भइरहेछौँ होइन। अब अन्तिममा जाँदै गर्दा एउटा प्रश्न सोध्न मन लाग्यो, म यता सोध्छु र म यता आएर अन्तिम गर्न चाहन्छु। के भन्दाखेरि हाम्रो देशमा संविधान छ जसले समानुपातिक सहभागिताको कुरा गर्छ होइन, जसले चाहिने समावेशिताको पनि कुरा गर्छ र राज्यको हरेक तहमा सबै व्यक्तिहरूको समावेशी रूपमा अर्थपूर्ण सहभागिता हुनुपर्छ भनेर भन्छ।
हजुर
तर मै भन्छु कि हामीले तलदेखि माथिसम्म हेर्दाखेरि अपाङ्गता भएका व्यक्तित्वहरूलाई हामीले त्यो पोजिसन, त्यो कुर्सीमा चाहिँ देख्दैनौँ क्या होइन, उहाँहरूको अभाव छ, जसले गर्दा नीति निर्माणमा पनि उहाँहरूको निम्ति कार्यक्रम बन्दाखेरि पनि अलिकति चुक भएको जस्तो, नपुगेको जस्तो हामीले देखिरहेछौँ होइन।
भन्छ। हजुर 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 हजुर
त अब अगाडि बढ्दै जाँदा कसरी अगाडि बढ्ने होला त? मैले हेरेँ कानुन पनि रहेछ, नीति नियम नियमावली, दिगो विकास लक्ष्यदेखि लिएर हाम्रा आवधिक योजनाहरूमा पनि अपाङ्गता भएका व्यक्तित्वहरूलाई स्वावलम्बन लाने लगायतदेखि आत्मनिर्भरतादेखि लिएर राज्यको तहमासम्म पनि सहभागिताका कुरा गर्छ होइन, तर लागू हुन सकेको छैन भन्ने कुरा पनि मैले भने यहाँ।
सबै हो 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 हो
अब अगाडि बढ्दै जाँदा अब सीताजी जस्तो व्यक्तित्वलाई हामीले प्रज्ञा प्रतिष्ठानको जुन एउटा सङ्गीतको छुट्टै अहिले एउटा विधा छ होइन, त्यसमा छुट्टै प्रज्ञा प्रतिष्ठान पनि छ, त्यस्तो ठाउँमा किन नदेख्ने?
हजुर। तपाईँको योग्यता र क्षमताले मात्रै नहुँदो रहेछ क्या म्याम। यहाँनिर चाहिँ के देखियो भने तपाईँको पार्टीको कुनै पनि पार्टीको चाहिँ सिद्धान्तमा रहेर चाहिँ तपाईँ चाहिँ कति समय तपाईँले त्यो पार्टीलाई दिनुभयो भन्ने हिसाबले चाहिँ तपाईँलाई त्यहाँ चाहिँ छानिन्छ कि
तर राजनीतिमा लागेका अपाङ्गता भएका व्यक्तित्वहरू पनि त धेरै हुनुहुन्छ नि, उहाँहरूले पनि त अवसर पाउनु भएको छैन नि।
हुनुहुन्छ। म छैन नि त म्याम, म त छैन, म त टोटल्ली म कलाकार भएर मेरो देशको झन्डा बोकेर हिँड्छु भनेर होइन।
तर राजनीति गर्नमा के नराम्रो छ त, होइन?
राजनीति गर्न नराम्रो भन्दिनँ म, राजनीतिक चेतना हुनु त असाध्यै राम्रो कुरा हो
राजनीति गर्नुपर्छ।
एकदमै राम्रो हो नि, देशको शासन सत्ता हातमा लिएर होइन यो समाज रूपान्तरणको काम गर्न सकिन्छ त्यहाँ पुगेर।
एउटा, होइन? हो हो एकदम। तर मलाई चाहिँ कस्तो भने म एउटा एज अ कलाकार भइरहँदा, म चाहिँ कलाकार भएर चिनिरहँदा,
राजनीति नराम्रो होइन। तपाईँ के माग गर्नु यो क्षेत्र परिवर्तनको निम्ति? भनौँ न एउटा त यो साङ्गीतिक क्षेत्र, त्यसमा पनि अपाङ्गतासँग जोडेर परिवर्तनको निम्ति राज्यले के गर्दैदेखि हुन्थ्यो त्यो भन्नुहोस् न।
हजुर हजुर, राज्यले गर्ने भन्दा पनि अब मैले गर्नुपर्छ भन्ने कुरा हो। यदि अब राज्यको त्यो तहमा गएर मैले सेवा दिनुपर्ने कन्डिसन आयो भने म उभिन तयार हो। फेरि
तपाईँले के माग गर्नुहुन्छ यो विषयमा?
म त ठ्याक्कै माग गर्नु पर्दाखेरि जस्तै अब म खेलकुदमै भएको कारणले जुन खेलकुदकै लागि छुट्याएका नियुक्तिहरू छन् नि, कोटाहरू के, हाम्रो जसको सवाल उसकै नेतृत्व भन्छ नि। जस्तै म स्पोर्ट्समा काम गर्छु, डेभलपमेन्टमा, स्पोर्ट्स डेभलपमेन्टमा काम गर्छु भने मलाई जुन अपाङ्गता भएका व्यक्तिहरूलाई जुन सिधै भन्दाखेरि जस्तै राष्ट्रिय खेलकुद परिषदमा त्यहाँ अपाङ्गताको कोटा पनि हुन्छ पारा ओलम्पिकबाट जाने, त्यसमा चाहिँ ठ्याक्कै काम गरेको व्यक्तिहरू जाओस् भन्छु मैले। अनि तर त्यहाँ के हुन्छ भने हामीले भन्नै पर्छ यो प्रश्नसँग, अन्य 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 ठाउँको व्यक्तिहरू, अन्य खेलकुदको सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको खेलकुदको विकासको लागि नलेज नभएको व्यक्तिहरूलाई चाहिँ त्यहाँ नियुक्ति गरिन्छ।
मैले अघि
त्यसले गर्दा पनि पोलिसी इम्प्लिमेन्टेसन अनि कुनै पनि कानुन निर्माण गर्दा हाम्रो अनुकूलको कानुनहरू परिमार्जित गर्दाखेरि त्यहाँ हामी अनुकूलको नहुनु अनि इम्प्लिमेन्टेसन नहुनु चाहिँ मुख्य कारण चाहिँ त्यो लाग्छ मलाई चाहिँ।
भनेको सही व्यक्ति सही ठाउँमा हुन जरुरी छ।
सही व्यक्ति सही ठाउँमा हुनुपर्छ र हामीले पनि हामीले कागजमा अधिकार छ, हामीले कहिले पाउँछौँ भनेर कुरेर बस्ने होइन, दबाब पनि दिन जानुपर्छ ग्रुप भएर।
यसमा दुई लाइन जोड्न चाहनुहुन्छ, सही व्यक्ति सही ठाउँमा भन्ने कुरा उहाँले उठाउनु भएन।
सही ठाउँमा सही व्यक्ति, त्यो बारेमा जानकार व्यक्ति नै चाहिन्छ।
जानकार व्यक्ति नै चाहिन्छ। मेरो अनुभव है, जस्तै म
बुझेँ मैले त। अब हाम्रो अब कार्यक्रममा जाँदै गर्दा हामी के भन्छौँ भन्दाखेरि दुईवटा फरक क्षेत्रलाई तपाईँहरू प्रतिनिधित्व गर्नुहुन्छ र तपाईँहरू जो एकदमै बुझेको मान्छे त्यो सही ठाउँमा चाहिँ किन हुन सक्दैन त?
त्यो राजनीतिले प्रभाव पारेको छ कि नेपालको कन्टेस्टमा चाहिँ राजनीतिले असर गरिरहेको छ एकदम।
पक्कै पनि तपाईँहरू सही ठाउँमा हुन सक्नुहुन्छ। त्यो सबै ठाउँमा राजनीतिले असर गर्छ, तर त्यही बिच पनि तपाईँलाई शुभकामना छ कि तपाईँले जे गरिराख्नु भएको छ एकदमै तपाईँहरूलाई धन्यवाद छ र अझै पनि तपाईँहरूले हामी यस्तो ठाउँमा देख्न सकौँ जहाँबाट तपाईँहरूले साँच्चै नै अरूको निम्ति पनि सही रूपमा परिवर्तन गर्न सक्नुहुन्छ। धेरै धेरै शुभकामना छ। नेपाल टेलिभिजनको स्टुडियोसम्म आइदिनु भयो र आफ्नो विचार र समय दिनुभयो, त्यसको निम्ति पनि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद हजुरलाई पनि।
एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई अवसर दिनुभयो।
अपाङ्गता क्षेत्रको कुरा गर्ने हो भने नेपालको संविधान र नेपालका कानुनहरू, नियमावलीहरू त्यति मात्रै होइन कि हाम्रा आवधिक योजनाहरू र दिगो विकास लक्ष्यमा समेत हामीले यसलाई स्वीकार गरेका छौँ र यो क्षेत्र परिवर्तनको निम्ति धेरै राम्रा राम्रा कुराहरू पनि लेखेका छौँ। त्यति मात्रै होइन कि हामीले अनेकौँ अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई पनि एक कुरालाई स्वीकार गरेका छौँ। तर यदि व्यवहारमा हेर्ने हो भने हामीले जसरी शब्दमा र लेखाइमा हाम्रो प्रतिबद्धताहरू व्यक्त गरेका छौँ यो क्षेत्रमा त्यो अनुरूप सुधार भने हुन सकेको छैन। तर यसै बीचमा पनि अपाङ्गता भएका मानिसहरूले धेरै गर्न सक्नुहुन्छ र समाज रूपान्तरणमा र यो देश विकासमा पनि उहाँहरूको महत्त्वपूर्ण योगदान भएको कुरा आजका हाम्रा कार्यक्रममा प्रस्तुत हुने व्यक्तित्वहरूले पनि प्रमाणित गरिसक्नु भएको छ। हामी त यति मात्रै चाहन्छौँ कि यस्ता उपयुक्त व्यक्तित्वहरूलाई उपयुक्त ठाउँमा स्थान पनि मिल्नु पर्यो अनि उहाँहरूको सुझबुझले नीति निर्माणमा पनि प्रभाव पार्न सक्नु पर्यो र यो देशमा एउटा जुन चेतनाको लहर यस विषयमा अगाडि आउनुपर्छ त्यो पनि सम्बन्धित निकायले बेलामै नै ल्याएर अझ बढी व्यापक गर्नुपर्छ भन्ने कुरामा आज हामीले खुलेरै चर्चा गरेका छौँ। हस्त आजलाई हाम्रो कार्यक्रम यति नै। आगामी अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त नमस्ते।